नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। 44 रिक्त पदमा हुने स्थानीय तह उपनिर्वाचनको भोलि उम्मेद्वारको मनोनयन दर्ता। पुरुषले नेतृत्व गरेकोमा महिला उम्मेद्वार अनिवार्य, दलहरूको जनमत परीक्षा।
नेपालमा भ्याट लागू भएको 26 वर्ष पुरा, तिनै तहका सरकारले असुल्छन् विभिन्न शीर्षकमा चर्को कर, राजस्व सङ्कलन हुन नसकेकोमा सरकार रुष्ट।
मन्त्रीदेखि सांसदलाई स्वकीय सचिवालयमा आफन्तै प्यारा। कक्षा 8 देखि +2 पास भएकालाई अधिकृतको तलब, सभामुख पनि ऐनभन्दा माथि।
थ्री नेसन्स कपमा नेपाल र अफगानिस्तानको खेल जारी। 11 वर्षपछि अफगानिस्तानसँग खेलेको नेपाल जितको खोजीमा।
र ट्रम्पले अमेरिकी राष्ट्रपतिको पद सम्हालेपछि युद्ध अन्त्य हुने युक्रेनी राष्ट्रपतिको उद्घोष। कूटनीतिक उपायमा जोड दिने बाचा, शंका कायमै। हिमालय खास खबर सुरु गरौं उपनिर्वाचनका लागि भोलि मनोनयन दर्ताबाट।
मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। मंसिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मंसिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। मंसिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था मिलाइएको छ। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मंसिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। यसैबीच आसन्न उपनिर्वाचनका लागि भोलिदेखि आचार संहिता लागू हुँदैछ। उपचुनाव सम्पन्न नहुन्जेलसम्म आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुँदै सम्बन्धित जिल्लाभित्रका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन आचार संहिता लागू हुनेछ। नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्रीलाई निर्वाचन आचार संहिता लागू हुनेछ। यस्तै संवैधानिक निकाय र सो निकायका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारीलाई निर्वाचन आचार संहिता लागू हुनेछ। मंसिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनबाट राजनैतिक दलहरूको वास्तविक जनमत परीक्षण हुने भएको छ। यसपटक सबैजसो दल एक्ला एक्लै निर्वाचनमा भिड्न लागेकाले उनीहरूको हैसियत परीक्षण हुन लागेको हो। 2079को स्थानीय तह तथा आम निर्वाचन दुवैमा दलहरू गठबन्धन गरेर चुनावमा होमिँदा दलहरूको खास परीक्षण हुन पाएको थिएन।
2079को स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनमोर्चा लगायतका दल गठबन्धन गरेर चुनावमा होमिएका थिए। नेकपा एमाले छिटफुट बाहेक धेरैजसो स्थानीय तहमा एक्लै चुनाव लड्यो। जसपा र लोसपा पनि कुनै न कुनै दलसँगको गठबन्धनमा थिए। यो निर्वाचनमा पालिका प्रमुख वा अध्यक्ष पदमा 329 तहमा जित निकालेर कंग्रेस पहिलो दल बन्यो। उसले पालिका प्रमुखदेखि वडा सदस्यसम्म 13,773 सीटमा जित हासिल गर्यो। उक्त निर्वाचनमा 206 पालिका प्रमुख वा अध्यक्ष जितेको एमाले वडा सदस्यसम्म 11,930 सीट जितेर दोस्रो बन्यो। तेस्रो बनेको नेकपा माओवादी केन्द्रले पालिका प्रमुखसहित 1053 स्थानमा जित हासिल गर्यो।
पालिका प्रमुख पदमा कंग्रेसलाई कुल 22,79,363 मत प्राप्त हुँदा थोरै तह जितेको एमाले 23,48,709 मत प्राप्त गर्यो। अध्यक्ष पदमा कंग्रेसका उम्मेद्वारले कुल 14,67,377 मत प्राप्त गर्दा एमालेका उम्मेद्वारले 14,72,959 मत पाए। उक्त निर्वाचनको परिणाम लगत्तै एमाले महागठबन्धनका कारण आफ्ना उम्मेद्वारहरू झिनो मतान्तरले पराजित भए पनि पालिका प्रमुखका उम्मेद्वारले पाएको मतको आधारमा आफूहरू पहिलो दल बनेको दावी गर्यो। वडाध्यक्षलाई परेको मत भने कंग्रेसको बढी थियो। कंग्रेसका सबै वडाध्यक्षका उम्मेद्वारले 39,56,193 मत पाउँदा एमालेका वडाध्यक्ष उम्मेद्वारले 38,11,602 मत प्राप्त गरे। वडाध्यक्ष पदका माओवादी उम्मेद्वारलाई 15,03,247 मत प्राप्त भयो। जसपाले 5,77,380 मत पाउँदा एकीकृत समाजवादी पार्टीका वडाध्यक्ष उम्मेद्वारलाई 4,22,737 मत खस्यो। यो हिसाब त्यसै वर्षको मंसिरमा सम्पन्न आम निर्वाचनमा झण्डै झण्डै मिल्न गयो। तर माओवादी र एकीकृत समाजवादी पार्टीले यी दुवै निर्वाचनमा कंग्रेस इमान्दार नबन्दा आफ्ना कतिपय बलिया उम्मेद्वारले हारेको आरोप लगाए। कंग्रेसका केही नेताले आफ्ना परम्परागत मतदातालाई अरू पार्टीको चुनाव चिन्हमा मत हाल्न लगाइँदा यसको नकारात्मक प्रभाव परेको दावी गरे। यसपटक कंग्रेस, एमाले र माओवादीले स्थानीय तहको निर्वाचन एक्लै लड्ने घोषणा गरिसकेका छन्। यसो हुँदा अब कुनै पनि दलले न महागठबन्धनका कारण हामी पछि पर्यौं भन्न पाउनेछन्, न त कसैबाट राजनैतिक रूपमा धोका भएको जिकिर गर्न पाउनेछन्। बरु एमाले सामु आफैले भनेको महागठबन्धनको भाष्य स्थापित गर्ने चुनौती छ भने कंग्रेसलाई सोही निर्वाचनमा हासिल गरेको जित जोगाइरहने चुनौती छ। मंसिर 16 गते उपनिर्वाचन हुने 42 मध्ये अधिकांश स्थान कंग्रेस उम्मेद्वारले जितेकै ठाउँ हुन्। आवधिक निर्वाचनमा कंग्रेसबाट धोका भएको दावी गरेर राजनीति जोगाएका माओवादी र एकीकृत समाजवादीका लागि यो निर्वाचन थप सकसपूर्ण हुनेछ, किनकि उनीहरूको समग्र मत हेर्दा स्थानीय तह निर्वाचनमा गठबन्धनकै कारण जित हासिल भएको हिसाब निस्कन्छ। अर्कोतर्फ यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि भिड्दैछ। पहिलोपटक स्थानीय तह निर्वाचनमा भिड्न लागेको रासोपाले आफ्ना सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्ने विषय नै चुनावी मुद्दा बनाउनेमा दुई मत छैन र त्यो मुद्दाको परीक्षण समेत स्थानीय निर्वाचनबाट हुनेछ। उसले यसअघि नै अहिले उथलपोथल गर्ने र 2084 को निर्वाचनमा 2/3 मत ल्याउने घोषणा गरिसकेको छ, जसका कारण आगामी स्थानीय तहको उपनिर्वाचन कंग्रेसका लागि सीट जोगाउने, एमालेका लागि मत जोगाउने, माओवादीका लागि बिउ जोगाउने, एकीकृत समाजवादीका लागि नाम जोगाउने र रासोपाका लागि मुद्दा जोगाउने चुनौतीका रूपमा देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 32 सीटको जादु नम्बर अझै प्रभावशाली रहेको दोहोर्याउनु भएको छ। काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 32 सीट भए पनि यो सरकारलाई उल्ट्याएर आफ्नो पार्टीको सरकार बन्ने भन्दै 32 जादुई नम्बर भएको बताउनुभयो। उहाँले सरकारमा रहेकाले भ्रष्टाचारीलाई कारवाही नगरी संरक्षण गरिरहेको आरोप पनि लगाउनुभयो।
पटक हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौं। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार।
फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले नयाँ समाजवादी आन्दोलन र नयाँ उत्पादनको आन्दोलनको सुरुवातको आवश्यकता रहेको जिकिर गर्नुभयो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य कार्यशैलीले राजस्व लक्ष्य हासिल गर्न असम्भव भएको बताउनु भएको छ। राष्ट्रिय कर दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले कर प्रणालीलाई आधुनिकीकरण गर्दै कर प्रशासनलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। कर दायरा विस्तार, करदाता मैत्री वातावरण सृजना र कर छली रोक्न विशेष पहल आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले कर प्रशासनलाई सूचना प्रविधिको प्रभावकारी प्रयोग मार्फत सेवा प्रवाहलाई दिगो र समय किफायती बनाउँदै कार्य सम्पादनमा सुधार गर्न निर्देशन समेत दिनुभयो। अर्थमन्त्री पौडेलले आर्थिक सूचाङ्कहरूमा अपेक्षित प्रगति नदेखिएको बताउँदै बक्यौता असुली, बेरुजु फच्यौट र आन्तरिक पुनरावलोकन जस्ता क्षेत्रमा कम सक्रियता भएको उल्लेख गर्नुभयो। 2080 र 81 असोजको तुलनात्मक अध्ययनमा अधिकांश सूचाङ्कहरू गत वर्षभन्दा कम प्रगतिशील रहेको उहाँको भनाइ छ।
कार्य सम्पादन सूचकको लक्ष्य र प्रगतिको तुलनात्मक अध्ययन गर्दा प्रगतिको अवस्था सन्तोषजनक रहेको मैले पाउन सकेको छैन। मैले सरसर्ती 2080 असोज र 2081 असोजको कार्य सम्पादन सूचकहरूको प्रगतिको अवस्था मूल्याङ्कन गर्दा अधिकांश परिसूचकमा गत वर्षको यसै अवधिको जति पनि प्रगति भएको पाउन सकेको छैन।
संघीयताका कारण आर्थिक केन्द्र र गतिविधि विस्तारित भए पनि राजस्व संकलनको अनुपात त्यही अनुसार वृद्धि हुन नसकेको पौडेलको तर्क छ। उहाँले कर प्रणाली सुधार र राजस्व संकलन प्रक्रियालाई सशक्त बनाउन कर्मचारीहरूलाई जिम्मेवार र जवाफदेही हुन आग्रह समेत गर्नुभयो। कार्यक्रममा अर्थ मन्त्रालयका उच्च अधिकारी, व्यावसायिक संघ संस्थाका प्रतिनिधि र सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो। राजस्व वृद्धि र आर्थिक सुधारका लागि यस प्रकारका पहल कदमीले महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ। मंसिर 1 नेपालमा मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिन 2054 मंसिर 1 गते मुलुकमा भ्याट लागू गरिएको थियो। यही दिनको स्मरणमा हरेक वर्ष 2069 देखि मंसिर 1 गतेलाई राष्ट्रिय कर दिवसका रूपमा मनाइन्छ। कर राजस्व सरकारले आय आर्जन गर्ने प्रमुख स्रोत पनि हो। त्यहीबाट नै मुलुक सञ्चालनका लागि खर्च जुह हुन्छ। तर तपाईलाई थाहा छ तपाईले कति थरी कर तिरिरहनु भएको छ? भ्याट बाहेक कुन र के के कर राजस्व नागरिकले तिर्नुपर्छ र के नेपाल धेरै कर लगाउने देशमध्येमा पर्छ? यो हेरौँ।
गएको आर्थिक वर्ष 2080-81मा सरकारले 10 खर्ब 30 अर्ब रुपियाँ राजस्व संकलन गर्यो। चालु आर्थिक वर्ष 2081-82मा 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व संकलनको लक्ष्य लिएको छ। यो संकलित कर राजस्वबाट नै नेपाल सरकारका कर्मचारी जनप्रतिनिधि पालिन्छन् भने विकास निर्माणका काम समेत त्यही रकमबाट हुन्छ। तर पछिल्लो समय संकलित राजस्वले कर्मचारी र जनप्रतिनिधिलाई तलब भत्ताका लागि नै नपुग्ने अवस्था बनेको छ। के के कर उठाउँछ सरकारले? 2072मा संविधान जारी भएपछि मुलुकमा संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार छ। संघ सरकारले 21वटा शीर्षकमा कर दस्तुर उठाउँछ। संघले आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल, भन्सार सेवा दस्तुर, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, प्रदूषण नियन्त्रण कर, विद्युत सेवा कर, विलासिताका शुल्क, वैदेशिक पर्यटन शुल्क लगायतका कर तथा राजस्व उठाउँछ। यस्तै प्रदेश र स्थानीय तहले उठाउने कर दस्तुर पनि एक दर्जन हाराहारीमा छ। प्रदेश सरकारले सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, कृषि आयकर, पर्यटन शुल्क, मनोरञ्जन कर, विज्ञापन कर र सेवा शुल्क, दस्तुर र जरिवाना बापत कर दस्तुर संकलन गर्छ। यस्तै स्थानीय सरकारले व्यवसाय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, कवाडी कर र सेवा शुल्क तथा दस्तुर बापत कर राजस्व संकलन गर्छ। विज्ञापन कर, मनोरञ्जन कर, सवारी कर र सम्पत्ति कर प्रदेश र स्थानीय तह दुवैको भागमा परेको छ। अहिले प्रदेश सरकारले सवारी साधन कर अनि स्थानीय तहले 3वटा कर उठाउने गर्छन्। यसमध्ये उठाउनेले 60% आफू राख्ने र 40% अर्कोलाई हस्तान्तरण गर्ने गरिन्छ। सरकारले अहिले उठाइरहेको कर राजस्व पनि चर्को भएको भन्दै निकै आलोचना हुन्छ। यतिसम्म कि नेपाल धेरै कर लगाउने देशहरूमध्ये एक हो भनेर पनि आलोचना हुन्छ। तर नेपालमा अधिकतम आयकर 39% छ, संस्थागत आयकर 25% र भ्याट वा अन्य बिक्री दर 13% छ। छिमेकी मुलुक भारतमा अधिकतम आयकर 30%, संस्थागत आयकर 25%, भ्याट वा अन्य बिक्री कर 18% छ। यस्तै चीनमा आयकर अधिकतम 45%, संस्थागत आयकर 25% र भ्याट वा अन्य बिक्री कर 13% छ। यस्तै पाकिस्तानमा अधिकतम आयकर 35%, संस्थागत आयकर 29% र भ्याट वा अन्य बिक्री कर 18% छ। हरेक वर्ष बजेटको स्रोत जोहो गर्न सरकारले करको दर मात्र बढाउने गरेको छ। बजेटको आकार बढाइएसँगै त्यही अनुसार करका दरहरू पनि बढाइन्छ। तर कर तथा राजस्व प्रशासन सुधारका लागि गठित विभिन्न आयोगहरूले दर भन्दा पनि दायरा बढाउन सरकारलाई सुझाव दिए पनि त्यसमा कुनै पनि सरकारको चासो छैन। सधैँ दर मात्रै बढाउनमै उद्धत छन्। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्राकृतिक विपदपछिको पुनर्निर्माण तिनै तहको सरकारको सहयोगमा मात्रै सम्भव हुने दावी गर्नुभएको छ। आज काभ्रे जिल्लाको बेतान्चो गाउँपालिकामा गत असोजमा बाढी पहिरोले क्षतिग्रस्त क्षेत्रहरूको अनुगमन गर्दै मुख्यमन्त्री लामाले पुनर्निर्माणका लागि संघ, प्रदेश र स्थानीय तहबीच सहकार्य गरेर काम गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले बागमती प्रदेश सरकारले विपदमा परेका नागरिकहरूलाई बजेट वितरण गर्ने कार्य गरिरहेको बताउँदै काभ्रेमा विपदले पारेको क्षतिको विवरण सङ्कलन गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा निर्णय गर्न बाँकी रहेको जानकारी दिनुभयो।
अब हामीले डिसास्टर म्यानेजमेन्टको लागि केही चाहिँ पैसा थियो, त्यो केही बाँडिरहेको छ, केही चाहिँ बाँकी नै छ। र त्यसलाई म्यानेजमेन्ट गर्नको लागि यहाँ पहिला त कहाँ कहाँ क्षति भएको छ त्यसको अनुगमन गरिसकेका छ र सङ्घ र हामीसँग तालमेल मिलेर गाउँपालिका हामी तिनै तहको सरकारको बिचमा तालमेल मिलेर कसरी गर्ने र त्यो चाहिँ अब निर्णय गर्न बाँकी छ र कार्यविधि पनि बनाउँदैछ।
पालिकाका अध्यक्ष भगवान अधिकारीले राहत वितरण एकद्वार प्रणाली मार्फत भएको जानकारी दिँदै बाढी पहिरोले पालिकाको संरचनामा व्यापक क्षति पुर्याएको बताउनुभयो।
पहिरोबाट हामीले ठुलो क्षति बेहोरेका छौँ। 4400 घरधुरी हाम्रो प्रभावित छ भने 629 घरधुरी पूर्ण क्षति र 1500 भन्दा माथि घरधुरीहरू आंशिक क्षति भएको अवस्था छ भने 1000 चौपाया र दोपाया चाहिँ 10,000को रेसियोमा जस्तो हाँस कुखुरा लगायत क्षति छ।
पालिकाका मूल सडक अस्थायी रूपमा सञ्चालनमा आएका छन् भने शाखा सडक पनि पुनः सञ्चालनमा आइसकेको छ। विपदका कारण नष्ट भएका 350 भन्दा बढी विद्युत पोल प्रतिस्थापन गरिएका छन्, जसका कारण प्रत्येक वडामा पुनः विद्युत सेवा उपलब्ध भएको छ।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। यसपछि हामीसँग छन्
अब बाँकी खास खबर।
नेपालको संघीय संसद देशको सर्वोच्च कानुन निर्माण गर्ने थलो हो। यहाँ बनाइने ऐन र कानुनले मुलुकको शासन व्यवस्था निर्देशित गर्छ। तर दुर्भाग्य के भने यही संसदका सांसदहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि ऐनको उल्लङ्घन गरेर नियुक्तिको राजनैतिक खेल खेलिरहेका छन्। स्वकीय सचिव नियुक्तिमा भएको मनपरीपन यसको ज्वलन्त उदाहरण हो। ऐनको स्पष्ट व्यवस्थालाई उल्लङ्घन गर्दै 8 कक्षा पास, एसएलसी र +2 पासलाई स्वकीय सचिव बनाएर शाखा अधिकृतको सेवा सुविधा दिइएको छ र राज्यकोषमाथि निर्लज्ज लुट मचाइएको छ।
नेपालमा ऐन बनाउने ठाउँ संसद भनेपछि तपाईले सोच्नुहुन्छ होला यहाँ त सबै कानुनको कडाइका साथ पालना हुन्छ। होइन, ठ्याक्कै उल्टो छ। संसदका माननीयहरू आफ्नै फाइदाका लागि ऐनको चिरफार गरेर मनपरी गर्न व्यस्त छन्। कुरो हो सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्ने प्रकरणको। संघीय संसदका ऐन अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत स्तरको स्वकीय सचिव राख्न पाउँछन्। स्वकीय सचिव बन्नका लागि न्यूनतम स्नातक अर्थात् ब्याचलर उत्तीर्ण हुनुपर्छ। तर हेर्नुहोस् त, कतिपय माननीयहरूले कक्षा 8 मात्रै पास गरेका व्यक्तिलाई शाखा अधिकृतको स्तरमा जागिर खुवाएका छन्। कसले कस्ता नियुक्ति गरे? नेपाली कंग्रेस संसदको ठूलो दलले ठूलो लाजमर्दो काम गरेको छ। 57 सांसदले योग्यता पुगेका स्नातक वा माथिका व्यक्तिलाई स्वकीय सचिव बनाउँदा 31 जनाले भने ऐन मिचेर योग्यता नपुगेकालाई नियुक्त गरेका छन्। तीमध्ये एकजनाले 8 कक्षा पास गरेकालाई, 4 जनाले एसएलसी पासलाई र 18 जनाले +2 पासलाई नियुक्त गरेका छन्।
संसदीय समिति सभापति रहेका रामहरि खतिवडा र सन्तोष चालिसेले कम्तीमा स्नातकोत्तर गरेकालाई बनाउनु पर्नेमा स्नातक गरेकालाई स्वकीय बनाउनु भएको छ। 6 जना सांसदको भने विवरण भेटिएको छैन। नेकपा एमाले पार्टीकै नाममा नेकपा लेख्ने एमालेको पनि हालत उस्तै छ। 21 सांसदले योग्यता नपुगेका व्यक्तिलाई स्वकीय बनाए। 5 जनाले कक्षा 10 र 14 जनाले +2 गरेकालाई शाखा अधिकृतको सेवा सुविधा दिएर पठाए। समिति सभापति रहेका ऋषिकेश पोखरेल र प्रमुख सचेतक रहेका महेश बर्तौलाले योग्यता नपुगेकालाई नै स्वकीय बनाउनु भएको छ। माओवादी केन्द्र सुशासनका गफ छाट्ने माओवादीले पनि ऐनको धज्जी उडाएको छ। अध्यक्ष प्रचण्डले स्नातक मात्रै गरेका खोपबहादुर कणेललाई उपसचिव स्तरको स्वकीय सचिव बनाएका छन्। अन्य सांसदले त एसएलसी र +2 पासलाई यो पदमा पुर्याएका छन्। उपसचिव स्तरकै सुविधा पाउने सचेतक रूपा सोशी चौधरी र कानुन समिति सभापति विमला सुवेदीले पनि स्नातक गरेकालाई नै स्वकीय बनाउनु भएको छ। माओवादीका 19 जनाले योग्यता नपुगेकालाई स्वकीय बनाएका छन्। एसएलसी गरेका 3, +2 गरेका 14 जना माओवादीका सांसदका स्वकीय सचिव भएर राज्य कोषमा लुट मचाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हामी फरक छौँ भन्दै घमण्ड गर्ने रासोपाका नेताहरू पनि ऐन मिच्न पछाडि परेनन्। 21 सांसद रहेको रासोपाका स्वर्णिम वाग्ले, अशोक कुमार चौधरी, विनिता कठायत र शिव नेपालीले पनि +2 पढेकालाई शाखा अधिकृतको जागिर खुवाएका छन्। राप्रपा संघीयता विरोधी भनेर चर्चा बटुल्ने राप्रपाले पनि उही लुटकै कथा लेख्यो। 14 सांसद मध्ये 7 जनाले योग्यता नपुगेकाहरूलाई नियुक्त गरेका छन्। 14 सांसद रहेका राप्रपाका आधा अर्थात् 14 जनाले योग्यता नपुगेकालाई स्वकीय सचिव बनाएका छन्। पूर्व कानुन मन्त्री समेत रहेका ध्रुवबहादुर प्रधानले एसएलसी गरेकालाई स्वकीय बनाउँदा अनिता नेपाली, गीता बस्नेत, ज्ञानबहादुर साई, दीपक बहादुर सिंह, पशुपति शमशेर जबरा र बीना लामाले +2 गरेकालाई शाखा अधिकृत बनाइदिएका छन्। तीमध्ये शाही र सिंह त पदाधिकारीको सेवा सुविधा पाउँछन्। उनीहरूले त कम्तीमा स्नातकोत्तर गरेकालाई स्वकीय बनाउनु पर्ने हो। यस्तै लोसपा, जसपा, नागरिक उन्मुक्ति र नेकपा यसका सांसदहरूले पनि कानुन त हामी बनाउनलाई हो, पालना गर्नलाई होइन भन्ने शैली अपनाएका छन्। उद्योग समिति सभापति समेत रहेका अब्दुल खान सहित जनमत पार्टीका 3 जना, शिक्षा समिति सभापति रहेका अम्बर बहादुर थापा सहित नेकपा यसका 2 जना, हाल राज्यमन्त्री रहेका अरुण कुमार चौधरी सहित नागरिक उन्मुक्ति पार्टीका 2 जना, जसपाका 2 र लोसपा अध्यक्ष महन्त ठाकुरले पनि योग्यता नपुगेकालाई स्वकीय बनाएर राज्यकोषमा लुट मचाइरहेका छन्। सभामुख नै ऐनमाथि। अझ ठूलो लाजको कुरा त सभामुख देवराज घिमिरेले नै न्यूनतम स्नातकोत्तर हुनुपर्ने पदमा स्नातक गरेकालाई नियुक्त गर्नुभएको छ। संसदकै प्रमुखले ऐन पालना नगरेपछि अरू सांसदले के गर्लान् र? यी स्वकीय सचिवहरूले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृतको तलब सुविधा र भत्ता खान्छन्, जबकि उनीहरूको योग्यता त्यो स्तरको छैन। काम गर्न सक्ने क्षमता भन्दा पनि चाकडी गर्न सक्ने क्षमताले छनौट हुने यो प्रथा अब कहाँ जाने हो? यस प्रकरणमा सर्वोच्च अदालतले न्यायाधीश नित्यानन्द पाण्डेको इजलासबाट जवाफ मागेको छ। अदालतले योग्यता नपुगेका व्यक्तिलाई नियुक्ति दिएर राज्यकोषमाथि ब्रह्मलुट मचाएको हो कि भनी प्रश्न उठाएको छ। अब हेर्नु छ सांसदहरू कानुनको पालनामा फर्किन्छन् कि अदालतकै निर्णयलाई धज्जी उडाउँछन्।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनले आन्तरिक गुट र उपगुटमा फेरबदल ल्याउने संकेत सुरु गरेको छ। नियमित रूपमै महाधिवेशन भए अर्को वर्ष मङ्सिरमा काङ्ग्रेस नीति र नेतृत्व चयनमा जुट्नेछ। त्यति बेला अहिलेको समीकरण भत्किएर नयाँ बन्ने बलियो सम्भावना देखिन्छ। सभापतिका आकांक्षी काङ्ग्रेस महामन्त्री गगन कुमार थापा अहिले एक वर्ष वा बढीमा 2 वर्षभित्र पार्टी नेतृत्व हात पार्ने दाउमा हुनुहुन्छ। यति बेला सभापति शेरबहादुर देउवासँगको सामिप्यता बनाउन थापाको सक्रियता देखिएको छ। थापा जस्तै नेता पनि देउवालाई चाहिएको छ, जसले आफ्ना परिवारका सदस्य विशेष गरी आर्जु राणा देउवालाई पार्टी नेतृत्वमा स्थापित गरोस्। यहाँ नजिक स्वार्थ मिलेकाले आन्तरिक समीकरणमा बदलाव आउने नेताहरू बताउँछन्।
गएको असोज 2 गते एउटा कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना महामन्त्री गगन थापाको प्रशंसा गर्नुभएको थियो। विषय थियो सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको संलग्नता। सहकारी सम्बन्धी कुरा हाम्रो महामन्त्री गगन थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
देउवाले यो पहिलो पटक प्रशंसा गर्नुभएको होइन। उहाँले पटक पटक महामन्त्री थापाको खुलेरै प्रशंसा गर्ने गर्नुहुन्छ। त्यति मात्रै होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई खासै वास्ता नगर्ने देउवाले पछिल्लो समय महामन्त्री थापालाई विभिन्न संयन्त्रहरूमा जिम्मेवारी पनि दिँदै आउनु भएको छ। हालै सरकार सञ्चालनका लागि सुझाव दिन बनाइएको कंग्रेस एमाले दुई दलीय संयन्त्रको सदस्यका रूपमा पनि थापा हुनुहुन्छ। पार्टीगत परामर्शमा पनि थापासँगै सरसल्लाह गर्ने देउवाले के अबको पार्टी नेतृत्व थापालाई नै जिम्मा लगाउने तयारीमा हुनुहुन्छ? हो, उहाँको अहिले थापासँगको निकटता हेर्दा त्यही देखिन्छ। अलिकति पछाडि फर्क्यौं। कंग्रेसको 14औं महाधिवेशनमा सभापतिका लागि शेरबहादुर देउवासँग प्रतिस्पर्धीका रूपमा शेखर कोइराला मैदानमा उत्रनु भएको थियो। शेखर समूहबाट महामन्त्रीको उम्मेद्वार गगन थापा हुनुहुन्थ्यो। देउवातर्फबाट प्रकाश शरण महत र प्रदीप पौडेल महामन्त्रीका लागि प्रतिस्पर्धाका लागि हुनुहुन्थ्यो। यी दुवैलाई हराउँदै थापा र विश्वप्रकाश शर्मा महामन्त्री बन्नुभयो। तर अहिले परिस्थिति फेरिएको छ। विधानतः दुई कार्यकाल जिम्मेवारी सम्हालिसक्नुभएका देउवा 15औं महाधिवेशनबाट विदा हुँदै हुनुहुन्छ। अब उहाँको उत्तराधिकारी को भन्ने प्रश्न कंग्रेसमा सुरु भएको छ। शेखर कोइराला सभापतिको उम्मेद्वार आफै रहेको बताउँदै आउनु भएको छ। देउवाले आफ्नो उत्तराधिकारी तोकिसक्नु भएको त छैन, तर लोयल्टी थापातर्फ देखाउनुले उहाँ नै हुन सक्ने अनुमान सुरु भएको छ। देउवा समूहका मुख्य नेता उपसभापति पूर्णबहादुर खड्काका लागि हाल बुढा नीलकण्ठ दरबारको ढोका बन्द छ। प्रकाशमान सिंह वा विमलेन्द्र निधि देउवाको रोजाइमा हुनुहुन्न। त्यसैले महामन्त्री थापा नै देउवाको भावी उम्मेद्वार हुन सक्ने कंग्रेसमा चर्चा छ। के साँच्चै अब देउवाको उत्तराधिकारी गगन नै हुन्?
पार्टी सञ्चालनका सन्दर्भमा कतिपय ठाउँहरूमा गतिरोधहरू आए, एक ठाउँमा नआउँदै गर्दा, एउटा खालको बुझाइ नहुँदै गर्दा केन्द्रीय समितिमा छलफलहरू भए, लामो समयले छलफलहरूले एउटा मतमा लिएर आयो। पार्टीका विभागहरू बनाउने कुरा अथवा 100 दिने अभियान चलाउने कुरा, अरू राष्ट्रिय राजनीतिमा निर्णायक हस्तक्षेप गर्ने कुराहरू, यी कुराहरू मिल्दै जाँदै गर्दा सभापति र महामन्त्रीका बिचमा निकटता देखिएको हो। त्यसो त जाँदै गर्नुभएको सभापति, अब अन्तिम कार्यकालमा काम गर्दै गर्नुभएको सभापतिसँग निर्वाचित महामन्त्रीको ट्युनिङ मिल्ने अथवा राजनैतिक सहकार्यका आधारमा अगाडि बढ्ने सक्ने सम्भावनालाई त नजरअन्दाजै गर्नुपर्ने कुरा पनि भएन। यो नेपाली काङ्ग्रेस र नेपालको लोकतन्त्रको सुदृढीकरणका निमित्त, हितका निमित्त, नेपाली जनताको हितका निमित्त, राष्ट्रको आवश्यकता र हित अनुसार यी कुराहरूको निर्णय र त्यो बाटोमा जान्छन् भन्ने मलाई लाग्छ।
गगन थापा निकट नेताहरू पार्टी सभापति र महामन्त्री बीच एकता हुनु अस्वाभाविक मान्दैनन्। पार्टीलाई बलियो राख्नका निम्ति पनि देउवा र थापाको निकटता देख्नु स्वाभाविक मान्ने मत थापा निकट नेताहरूको छ। त्यसो हो भने अर्का महामन्त्री शर्मा किन देउवाको रोजाइमा पर्नु भएन त? यसको उत्तर कंग्रेस नेताहरू दिन चाहँदैनन्। शेखर समूहका नेताहरू भने 15औं महाधिवेशनमा शेखर कोइराला नै सभापतिको उम्मेद्वार बन्ने र गगन थापाले सहयोग गर्ने विश्वास राख्छन्। तर थापा समूहका नेताहरू अबको नेतृत्व थापाले नै गर्ने भन्दै शेखर कोइरालाले आराम गर्ने समय आएको बताउँछन्। देउवा निकट नेताहरू भने 14औं महाधिवेशनमा फरक फरक समूहबाट नेतृत्वमा पुगेकाले कुरा मिल्न नसकेको भए पनि अहिले परिस्थिति फेरिएकाले कुरो मिलेको बताउँछन्। उनीहरू देउवाको उत्तराधिकारी थापा हुनु नौलो नहुने बताउँछन्। कंग्रेसमा कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि समूह कमजोर रहेको छ। त्यसैले कंग्रेसभित्रको परिस्थिति फेरिँदै गएको छ। थापालाई अघि सार्नु देउवाको आफ्नै स्वार्थ छ। आम मानिसले नयाँ पुस्ता खोजिरहेका बेला थापालाई अघि सार्दा आफ्नो बहिर्गमनमा वाहवाही बटुल्ने देउवा दाउ छ। त्यति मात्रै होइन, आफ्नी पत्नी तथा केन्द्रीय सदस्य आरजू राणा देउवालाई कंग्रेसमा स्थापित गर्न पनि सहज बाटो बन्ने देउवाको बुझाइ छ। उता थापालाई पनि पार्टी नेतृत्वमा पुग्न देउवाको साथले सहज तुल्याउने भएकाले कम्प्रोमाइजमा जान कुनै हिचकिचाहट हुने छैन। त्यसैले आरजूलाई उपसभापति वा पदाधिकारीमा ल्याउन थापा तयार देखिनु भएको छ। अब कंग्रेसभित्रको आगामी नेतृत्वका लागि अहिलेको समीकरण फेरिएर नयाँ बन्ने वातावरण बन्न थालेको छ।
रासोपा सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। उनलाई सहकारी ठगीको आरोपमा अनुसन्धान गर्न नियन्त्रणमा लिएको हो। यसैबीच काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उनै लामिछानेसँगको विगतको छोटो वार्तालाप स्मरण गर्दै नेपाल टेलिभिजनमा कार्यक्रम चलाउन दिएको व्यक्ति देशको चौथो ठूलो दलको नेतृत्व गर्दै उपप्रधानमन्त्री एवं गृहमन्त्रीसम्म बनेको किस्सा सुनाउनुभयो। नातेदार भिसामा नेपाल आएका लामिछानेमाथि गैरकानूनी रूपमा नेपालमा काम गरेको आरोप लाग्दा उहाँलाई सहजीकरण गर्ने मै हो भनेर फुर्तीका साथ सुनाउनुभएका ओलीले सार्वजनिक रूपमा आफूले गल्ती गरेको स्वीकार्नुभयो। गैरकानूनी काममा सहयोगीको भूमिका खेल्ने ओली नै भएको खुलेको छ। श्रम नगरी रोजगारी दिने र रोजगार बन्न सरकारी संस्थाको दुरुपयोग गर्ने ओलीलाई अख्तियार दुरुपयोगको आरोपमा कारबाही गर्नुपर्ने होइन र? यो हेरौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा रवि लामिछानेसँग जोडिएको एउटा पुरानो किस्सा सुनाउँदै आफूलाई क्रिएटिभ सञ्चारकर्मी उत्पत्तिकर्ता झैं प्रस्तुत गर्न खोज्नुभयो। तर त्यो किस्साले लामिछाने मात्रै होइन, ओली स्वयंको कार्यशैली, नैतिकता र कानुनी समझदारीमाथि गम्भीर प्रश्न उठाएको छ। ओलीले के भन्नुभएको थियो त, यो सुनौ।
एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारा छु, अलि बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने। त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नुभयो, डेभलप गर्नुभयो।
यो भनाइपछि अब केही बेर तपाईहरूलाई हामी फ्ल्यासब्याकमा लान्छौँ, अर्थात् सञ्चारकर्मी हुँदा रवि र उनको विगततर्फ। रवि लामिछानेले पहिलो नागरिकता पाएदेखि नयाँ नागरिकता बनाएसम्मको टाइमलाइन। 2050 साल फागुन 10मा 18222 नम्बरको नेपाली नागरिकता पाएको। 2058 सालमा भिजिट भिसामा पहिलो पटक अमेरिका पुगे। एक वर्ष अमेरिका बसेर 2059 सालमा उनी स्वदेश फर्किए। 2063 सालमा उनले ग्रीन कार्ड पाए। 2013 अप्रिल 11मा विश्व कीर्तिमान बनाउने योजनाका साथ नेपाल आए। 2013 अप्रिल 14मा न्युज 24 टेलिभिजनबाट 62 घण्टा 12 मिनट टिभी कार्यक्रम चलाएर विश्व रेकर्ड राखे। 2014 फेब्रुअरी 21 अर्थात् 2070 साल फागुन 9मा अमेरिकी नागरिक भए। उनले 70 सालमै अमेरिकाको नागरिकता लिए। नेपाल फर्कँदा 512966981 नम्बरको अमेरिकी राहदानी बोकेर नातेदार भिसामा नेपाल आए। अमेरिकी नागरिकका हैसियतमा नेपाल आए उनले पुरानो नागरिकताको आधारमा सन् 2015 मे 27मा 08834838 नम्बरको पासपोर्ट लिए। अमेरिकी नागरिकका हैसियतमा अन्तिम पटक सन् 2017 अक्टोबर 4मा एक वर्षका लागि नेपालको भिसा लिए र 2075 जेठ 4 अर्थात् 2018 मे 18मा अमेरिकी नागरिकता त्याग्न निवेदन दिए। निवेदन दिएको 40 दिनपछि मात्रै प्रक्रिया पूरा भएको थियो। ओलीले सार्वजनिक रूपमा भने जस्तो रवि लामिछाने जबलेस भएर हिँडिरहेका बेला उनलाई नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमको जिम्मेवारी दिनु के यो प्रधानमन्त्रीको विशेषाधिकार थियो? राज्यको मुख्य सञ्चार माध्यमलाई आफ्नै व्यक्तिगत निर्णयमा चलाउने ओलीको यो निर्णय कति सही थियो? नेपालको कानुन अनुसार कुनै विदेशी नागरिकले नेपालमा काम गर्न श्रम स्वीकृति लिनुपर्छ, तर रवि लामिछाने त्यति बेला अमेरिकी नागरिक थिए। उनले न श्रम स्वीकृति लिएका थिए न त वैध काम गर्ने अनुमति। यस्तो अवस्थामा ओलीले उनलाई नेपाल टेलिभिजनमा कार्यक्रम चलाउन दिनु कानुनी हिसाबले सिधै अख्तियार दुरुपयोग होइन र? अमेरिकी नागरिक भएका बेला उनले नेपालमा कार्यक्रम चलाउनु, अमेरिकी पासपोर्ट प्रयोग गरी नेपालका सरकारी दस्तावेज लिनु र वैध श्रम अनुमति बिना सञ्चार माध्यममा काम गर्नु गैर कानुनी मात्रै होइन, नैतिकतामाथिको पनि प्रश्न हो। 2063 सालमा ग्रीन कार्ड लिएका रविले अमेरिकी नागरिकता पाएपछि समेत नेपालमा नेपाली नागरिक झैं काम गर्न थाले, तर उनका यी सबै कदमलाई तत्कालीन सरकारी निकायहरूले नजरअन्दाज गरे। रवि लामिछानेको अमेरिकी नागरिकताबाट नेपाली नागरिकतामा फर्कने प्रक्रियामा पनि गम्भीर प्रश्न छन्। तर सार्वजनिक कार्यक्रममा ओलीले रविलाई नेपाल टेलिभिजनमा कार्यक्रम दिनुको कारण रोजगारी दिन सहयोग मात्रै थियो त कि रविलाई प्रयोग गरेर आफ्नो लोकप्रियता बढाउने रणनीति थियो? ओलीले यसरी राज्यको स्वामित्वमा रहेको टेलिभिजनलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्नुले अख्तियारको दुरुपयोग होइन र? के ओली रविलाई कार्यक्रम दिने बेलामा कानुनी पक्षबारे सचेत थिएनन्? कि उहाँ जानाजान कानुनी प्रक्रिया उल्लङ्घन गरेर रविलाई सहजीकरण गरिरहनु भएको थियो? यो प्रकरणले दुई स्पष्ट कुरा देखाउँछ। पहिलो, रवि लामिछाने विदेशी नागरिक भएर पनि नेपालमा काम गर्ने गैरकानुनी कार्य गरे। दोस्रो, ओलीले रविलाई त्यो काममा सहयोग गर्नुभयो। प्रधानमन्त्री ओलीको रवि लामिछानेलाई कार्यक्रम दिनु अनि अहिले उनैमाथि नै टिप्पणी गर्नु पानीमाथिको ओभानो बनेर अरूलाई दोष दिने कार्य हो। लामिछानेमाथि कानुनी कारबाहीको माग गर्नेहरू ओलीमाथि पनि सोही रूपमा कारबाहीको माग गर्नुपर्छ। ओलीको यो बोलीले त आजको दिनसम्म गैरकानुनी काम गर्न रविलाई उहाँले नै प्रश्रय दिइरहेको भान हुन्छ, होइन र?
अजरबैजानको राजधानी बाकुमा जारी विश्व जलवायु सम्मेलन COP29 स्थलमा नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। जलवायु परिवर्तनले निम्त्याएको संकट मोचनका लागि हानि नोक्सानी सम्बन्धी कोष परिचालन गर्ने निर्णयमा विकसित राष्ट्रहरू तयार नभएपछि सम्मेलनमा सहभागी भएका जलवायु परिवर्तनको जोखिममा परेका देशका नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका हुन्। विकसित र धनी राष्ट्रहरूले जलवायु न्यायका विषयमा, जलवायु वित्तको व्यवस्थापन र कार्बन उत्सर्जन कम गर्ने विषयमा प्रतिबद्धता अनुसार काम गर्न नमानेपछि आजबाट नागरिक समाजका प्रतिनिधिहरूले विरोध गरिरहेका छन्। अजरबैजानको सरकारले सार्वजनिक स्थानमा नाराबाजी र प्रदर्शन गर्न निषेध गरेकाले नागरिक समाजका प्रतिनिधिहरूले सम्मेलन स्थलमा नै मौन प्रदर्शन गरेका हुन्। नेपालबाट COP29मा सहभागी नागरिक समाजका प्रतिनिधि तथा प्रकृति रिसोर्स सेन्टरका कार्यक्रम निर्देशक प्रवीण मान सिंहले जलवायु संकटमा परेका राष्ट्रका पक्षमा निर्णय हुने अवस्था नदेखिएपछि बाध्य भएर प्रदर्शनमा उत्रिनु परेको बताउनुभयो।
तीनवटा मागलाई चाहिँ अगाडि राखेको छ। एउटा जलवायु न्यायको कुरालाई कपले चाहिँ सम्बोधन गरोस् भन्ने रहेको छ भने, दोस्रो भनेको जलवायु वित्तको जुन नेगोसिएसन अहिले चलिरहेको छ त्यसमा भएको प्रगति चाहिँ हुनुपर्छ भन्ने दोस्रो माग छ भनेपछि, तेस्रो भनेको चाहिँ खनिज इन्धनको जुन प्रयोग छ त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ यो कपले चाहिँ उचित निर्णय चाहिँ लियोस् भन्ने चाहिँ यो तीनवटा मागसहित चाहिँ यो प्रदर्शन चाहिँ गरिएको छ।
बाकुमा रहेका जलवायु अभियन्ता, नागरिक समाज, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्तिहरू, आदिवासी समूह र विभिन्न देशका स्थानीय समुदायका प्रतिनिधिहरूले प्रदर्शनमा भाग लिएका थिए। ग्लोबल नर्थमा परेका देशले आफ्नो जलवायु वित्तको प्रतिबद्धता अनुसार ग्लोबल साउथमा भएका धेरै देशलाई जलवायु वित्त उपलब्ध गराउन उनीहरूको माग छ। सम्मेलनमा नेपालको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरिसक्नु भएको छ। यस वर्षको सम्मेलन नयाँ वित्तीय प्रतिबद्धतामा केन्द्रित रहेको छ। नेपालका धार्मिक स्थलहरूमध्ये सत्यवती मन्दिर एक अनौठो परम्परासहित परिचित छ। यो मन्दिर पाल्पाको तिनाउ गाउँपालिका 5 झुम्साको पानी मिलनमा स्थित छ, जहाँ प्रत्येक वर्ष हजारौं भक्तजनहरूको भिड लाग्ने गर्छ। विशेषतः कार्तिक महिनामा जब सत्यवती मेला आयोजित हुन्छ, यहाँको वातावरण थप श्रद्धा र विश्वासले भरिपूर्ण हुन्छ। सत्यवती मन्दिरको परिक्रमा र पूजा गर्ने क्रममा एक विशेष र अनौठो परम्परा देखिन्छ। यहाँका भक्तजन चिच्याएर वर माग्छन्। यस परम्पराले लाखौंको ध्यान आकर्षित गरेको छ र यो परम्परा र धार्मिक विश्वाससँग जोडिएको किंवदन्तीले यसलाई अझ रोचक बनाएको छ।
सत्यवती मन्दिरको पूजा र परिक्रमा प्राय रातको समयमा गरिन्छ, जसमा भक्तजनहरूले बाँसको लिङ्गो लिएर चिच्याउँदै वर माग्ने परम्परा अनुसरण गर्दछन्। स्थानीय विश्वास अनुसार मन्दिरकी बजैले कान कम सुन्ने भएकाले भक्तजनहरूले चिच्याएर वर माग्नुपर्ने परम्परा रहेको छ। यो परम्परा विशेष गरी त्यस्ता व्यक्तिहरूले अनुसरण गर्ने गर्दछन् जसले कुनै मनोकांक्षा पूरा गर्न चाहन्छन्। किंवदन्ती अनुसार एकपटक एक युवाले सत्यवती मन्दिरको बजैसँग आफ्नो मनोकांक्षा पूरा गर्ने वर मागेका थिए। बजैले जसले भनेको कुरा अरूसँग सुनाउँछ उसको मृत्यु हुनेछ भनिन्, तर जसले चिच्याएर कुरा माग्छ उसले आफ्नो मनोकांक्षा पूरा गर्नेछ। यस घटनाले चिच्याएर वर माग्ने परम्परा बसाएको विश्वास गरिन्छ।
अब हामी जन्मिँदादेखि नै यहाँ चाहिँ सत्यवतीमा चाहिँ मेला लाग्छ भन्ने हामीलाई थाहा थियो। त्यो बाजेहरूले भन्थ्यो। त्यसपछि त्यहाँदेखि नै अब हामीले पनि गरिराखेको।
हामी धर्म माग्न आएको, वर मनोकामना पुरा होस् भनेर पनि आएको। 3 वर्ष भइसक्यो आएको, रूपन्देही भैरवटी आएको।
सत्यवती मन्दिरमा पुग्नका लागि भक्तजनहरूले उकालो यात्रा गर्नुपर्छ। झुम्साको पानीमेलबाट 6 किलोमिटरको दूरी र 24 माइलबाट उकालो चढेर मन्दिरसम्म पुग्न सकिन्छ। यहाँको विशेष धार्मिक विश्वासले यो स्थललाई लोकप्रिय बनाएको छ, जसको कारण यहाँ भक्तजनहरू विश्वभरबाट यात्रा गरेर आउँछन्। विशेष गरी बोल्न नजान्ने बालबालिकाहरूलाई यहाँ ल्याएर चिच्याएर वर माग्दा बोल्न सक्ने विश्वास छ र प्रेमी प्रेमिकाले पनि आफ्नो प्रेम सम्बन्धलाई अझ मजबुत बनाउन यही प्रक्रिया अपनाउने गर्दछन्।
यही विश्वासका कारण सत्यवती मन्दिरको मेला विशेष धार्मिक महत्त्वको मानिन्छ। प्रत्येक वर्ष कार्तिक महिनाको 27 गतेदेखि 30 गतेसम्म मेला चल्ने गर्दछ, जसमा पाल्पा र आसपासका क्षेत्रका मानिसहरू मात्र होइन, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, कास्की, काठमाडौँ लगायतका स्थानहरूबाट पनि भक्तजनहरू यस पवित्र यात्राका लागि निस्कने गर्दछन्। चिच्याएर वर माग्ने परम्परा, यसको ऐतिहासिक किंवदन्ती र धार्मिक विश्वासले यो स्थललाई एक अनौठो र अद्वितीय बनाएको छ, जसले हजारौंको संख्यामा भक्तजनहरूलाई आकर्षित गर्दै आएको छ। पाल्पाबाट पवित्रा पराजुलीको रिपोर्ट। थ्री नेसन्स कपमा नेपालले अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। नेपाल र अफगानिस्तान 11 वर्षपछि आम्ने सामने हुन लागेका हुन्। पहिलो खेलमा घरेलु टोली ताजिकिस्तानसँग 4-0 गोलले पराजित भएको नेपाल पुनरागमनको प्रयासमा छ। डुसानबे स्थित सेन्ट्रल स्टेडियममा खेल जारी छ। नेपालले यसअघि सन् 2013मा काठमाडौँको दशरथ रङ्गशालामा अफगानिस्तानसँग खेलेको थियो। साफ च्याम्पियनसिपको सेमिफाइनलमा अफगानिस्तान 1-0 गोलले विजयी भएको थियो। सो खेलमा रोहित चन्द पेनाल्टीमा चुकेका थिए। रोहित अहिले नेपाली टोलीका मुख्य डिफेन्डर हुन्। समग्रमा नेपाल र अफगानिस्तानबीच 6 पटक प्रतिस्पर्धा भएको छ, जसमा 3मा नेपाल र 2मा अफगानिस्तान विजयी हुँदा एक खेल बराबरीमा सकिएको थियो। अहिले अफगानिस्तान बलियो बनिसकेको छ। फिफा वरीयतामा नेपालभन्दा अफगानिस्तान 25 स्थान माथि छ। जारी मैत्रीपूर्ण खेलमा अफगानिस्तान पहिलो खेल खेल्दैछ। नेपाल प्रिमियर लिग एनपीएलको आयोजनाले मधेस र जनकपुर धाममा क्रिकेटका क्षेत्रमा नयाँ आशा र उत्साहको लहर ल्याएको छ। खेलाडीहरूको उत्साहको स्तरलाई बढाएको मात्रै छैन, बरु क्षेत्रीय युवामा भविष्यका क्रिकेटर बन्ने चाहना र लक्ष्यको स्पष्ट संकेत पनि दिएको छ। एनपीएलको प्रभावले स्थानीय क्रिकेटको विकास र त्यसको प्रचलनलाई पुनर्जीवित बनाएको छ, जसले मधेसका युवाहरूसम्म आफ्ना प्रतिभा प्रदर्शन गर्नको लागि नयाँ अवसर ल्याएको छ। जनकपुर धामको वडा नम्बर 14 रजौलमा प्रस्तावित रामजानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला अहिले खेलकुदका लागि एक महत्त्वपूर्ण केन्द्र बनिरहेको छ। यद्यपि टुर्नामेन्ट बाहेक यो रङ्गशाला प्राय सुनसान रहन्थ्यो, तर हाल स्थानीय खेलाडी, युवा र बच्चाहरूको उत्साहवर्धक सहभागिता देख्न सकिन्छ। यसका साथसाथै शनिबार एनपीएलका लागि जनकपुर बोल्ट टिमले आफ्नो टिमको छनौट गर्न आयोजित ट्यालेन्ट हन्ट इभेन्टले विशेष महत्त्व पाएको छ। यहाँ केवल खेलाडी मात्र होइन, खेल्न चाहने बच्चा र युवा समेत विभिन्न पोसाक र अनुशासनका साथ सहभागी भएका छन्।
राम्रो अपर्च्युनिटी हो सबैको लागि। यसले गर्दा धेरै जसो आफ्नो ट्यालेन्ट नहेराएको केटाहरूले पनि चान्स पाउँछन्। यहाँ प्लेयर्सहरूले एकदमै राम्रो हो यो।
एनपीएलका कारण मधेस र जनकपुर धाममा क्रिकेटको लय पुनः फर्किन थालेको छ। क्यानका जिल्ला सञ्जाल र मधेसका आधिकारिक निकायका प्रतिनिधिहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्।
सामान्य एउटा सूचनाले 350 जना बच्चा जम्मा भएको छ यहाँनिर। के गर्नको लागि त ट्यालेन्ट हन्टमा सहभागी हुनलाई, म पनि जनकपुर टिमबाट खेल्न पाउँछु कि भन्ने आशाले यहाँ जम्मा भएका छन्। आफ्नो क्षमता देखाउने मौका पाएका छन्। यसबाट जम्मा एक दुईजना खेलाडी छनौट गरेर उहाँहरूले लानुहुन्छ भनेपछि इन्भाइरोमेन्ट त बन्दैछ, स्पोर्ट्सले बनाउँदैछ।
आठवटा टिमले ट्यालेन्ट हन्ट गरिरहेछ होइन। त्यो ट्यालेन्ट हन्टबाट भनेको ग्रासरुट क्रिकेटरहरू जुन जति पनि छन् तिनीहरूलाई माथिसम्म लाने र त्यहाँको एउटा प्लेटफर्म दिने खालको यो एउटा योजनामा आएको हुनाले हामी पनि यसमा योजनामा आउँछौँ। मधेस प्रदेशको जस्तो अब ग्रासरुट क्रिकेटरहरू छ र अरू नेपालभरि पनि रहेको ग्रासरुट क्रिकेटर छ, त्यसलाई चाहिँ ट्यालेन्ट हन्टले माथिसम्म लान्छ।
जनकपुर धामको क्रिकेट इतिहास विशेष गरी 2040को दशकमा उज्जवल थियो, जब जनकपुर चुरोट कारखाना र श्री महावीर युवा कमिटी लगायतका बलिया क्रिकेट टिमहरूले राष्ट्रिय स्तरसम्म क्रिकेट खेलाडी उत्पादन गरेका थिए। यस क्षेत्रको क्रिकेटप्रतिको लगाव र लोकप्रियता उच्च थियो, तर पछिल्लो समय यो क्षेत्र खेलकुदको मामिलामा सुस्ताएको थियो। अब एनपीएल र अन्य चर्चित क्रिकेट इभेन्ट्सले स्थानीय क्रिकेटमा नयाँ जीवन ल्याएको छ। यसले मात्र युवा वर्गमा क्रिकेटप्रतिको रुचि जगाएको छैन, बरु राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि मधेस र जनकपुर धामलाई चिनाउने अवसर प्रदान गरेको छ। जनकपुर धाम र अन्य मधेसी क्षेत्रका युवा अब न केवल खेल्नका लागि उत्साहित भएका छन्, बरु उनीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो स्थान बनाउनका लागि कडा मेहनत र सङ्घर्ष गर्ने प्रेरणा पनि पाएका छन्। जनकपुर धामबाट पुरन शाहको रिपोर्ट। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा नेपाल प्रिमियर लिगले नेपालको क्रिकेट विकासमा खेल्न सक्ने भूमिका र क्रिकेट पूर्वाधारबारे क्यानका सचिव पारस खड्कासँग कुराकानी गरेका छौँ।
नेपाल प्रिमियर लिगले हामीले विश्व सामु हाम्रो खेलाडीहरूको स्किललाई र अन्तर्राष्ट्रिय जगतका राम्रा राम्रा खेलाडीहरूलाई नेपालमा भित्राएर क्रिकेट खेल्ने एउटा माहौल बनोस् भन्ने एउटा प्लेटफर्म बनाउन खोजेका हौँ। हामीले Siddhartha Bank Nepal Premier League Star स्पोर्ट्समा live आउँदैछ भनेर पनि आज अफिसियली घोषणा गऱ्यौँ। सो यो हाम्रो खेलकुदको लागि पनि भनौँ न एउटा अपर्च्युनिटी छ आगामी दिनमा कि ग्लोबल स्टेजमा ठुलो ठुलो इन्भेस्टर्सहरूलाई, टिम्सहरूको लागि पनि भनौँ न राम्रो व्यवस्थापन अझ राम्रो बनाउनको लागि र नेपाल क्रिकेट सङ्घलाई पनि आफूलाई विश्व सामु चिनाउनको लागि एउटा प्रतियोगिताको रूपमा हामीले यसलाई अगाडि बढाउने प्रयास गरेका छौँ। माइलस्टोन इभेन्ट भनेर हेर्नुहोस्, अब यो इयर वान हो अनि एकै वर्षमा धेरै कुरा फेरबदल नहोला, र अहिलेको लागि एटलिस्ट दर्शकहरू ग्राउन्डमा आएर म्याच हेरिदिनु भयो भने, आफ्नो टिम्सहरूलाई सपोर्ट गरिदिनु भयो भने राम्रा राम्रा विदेशी खेलाडीहरू आएका छन्। र माइलस्टोन कुन बेला हुन्छ, जब हामी यो प्रतियोगिता सके लगत्तै र प्रतियोगिता सुरु हुनुभन्दा अगाडि पनि हामीलाई संसारभरिका भनौँ न फ्रेन्चाइज क्रिकेटमा आबद्ध टिम्सहरूले पनि इन्ट्रेस्टहरू देखाउनु भएको थियो टिम ओनरसिपमा। तर पहिलो संस्करण थियो, सर्टेन आइसिसी रिस्ट्रिक्सन्सहरू पनि थियो, सबैले भनौँ न हामीले अगाडि बढाउँदै जाँदाखेरि चाहिँ आज यस्तो स्टेजमा पुगेको छौँ कि हाम्रो देशभित्रकै क्रिकेटलाई अन्तर्राष्ट्रिय जगतमा सोकेस गर्ने एउटा प्लेटफर्म क्रिएट भएको छ। यो पनि एउटा माइलस्टोन हो र भविष्यमा माइलस्टोन भनेको यसले फाइनेन्सियली नेपाली क्रिकेटलाई कतिको सपोर्ट गर्छ र हाम्रो अहिलेको लागि त इयर 1, 2, 3 मा लगानी नै छ, हामीले अहिले लगानी नै गरिरहेछौँ यो क्रिकेटप्रतिको। यसमा सबभन्दा ठुलो क्रेडिट हाम्रो टिम ओनर्सहरूलाई नै जान्छ। उहाँहरूले यति धेरै प्रमोसन्स गरिराख्नु भएको छ, क्याम्पेन्सहरू गरिराख्नु भएको छ नेपाल क्रिकेट सँगसँगै मिलेर। अब नेपाली क्रिकेटलाई हामी पनि तपाईँहरूसँग नेपाली क्रिकेटलाई अगाडि बढाउन सक्छौँ भनेर यो नेपाली क्रिकेटको प्रायोजन मात्र नभइकन एउटा लगानी हो भनेर अगाडि बढिराख्नु भएको छ। यो सबै माइलस्टोन्सहरूले हामी भनौँ न जोड्दै जोड्दै भविष्यमा नेपाल क्रिकेटको जुन घर छ यसलाई बलियो बनाउने सोच छ। अहिलेको लागि will have to भनौँ न पे सर्टेन रेभेन्युज उहाँहरूलाई यो गर्नको लागि, because त्यति सजिलो छैन। स्टार स्पोर्ट्समा फर्स्ट अफ अल स्लट पाउन नै गाह्रो छ, किनकि उहाँहरूको मिनिमम स्ट्यान्डर्ड्स या जुन रेगुलेसन्सहरू त्यो सबैले मिट गर्दै हामीले आज यो भनौँ न अपर्च्युनिटी क्रिएट गरेका छौँ। काम कम्प्लिट होस्, जब प्रतियोगिता सुरु हुन्छ ग्राउन्ड रेडी भएर देखाउनेछौँ। अलिकति जस पहिलाको भन्दा अलिकति फेरबदलहरू लिएर आउन कोसिस गरिरहेका छौँ र फ्यान्सहरूलाई पनि अलिकति सहज होस् भन्ने वातावरणका साथ आउने प्रयास हो यो प्रतियोगिता। अहिले त अब यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्नु पर्यो र I'm sure आगामी दिनमा सबै कुरा राम्रो भएको खण्डमा वुमेन्सहरूको पनि आफ्नै फ्रेन्चाइज क्रिकेट हुनेछ, त्यसको लागि हामी पहल गर्ने नै छौँ। अहिलेलाई महिला क्रिकेटको लागि चाहिएको भनेको एक्सपोजर हो। त्यो एक्सपोजर भनेको जति सक्दो बलियो टिमहरूसँग म्याचेसहरू खेलोस्, चाहे अन्डर 19 होस् या सिनियर होस्। अझ पनि हामीले जति म्याचेसहरू मेन्स क्रिकेटमा भनौँ न डिभिजन गरेको छ त्यति डिभिजन गर्न सकेका छैनौँ। तर अब रिसोर्सहरू बढ्दै गएको खण्डमा, भोलि नेपाल क्रिकेटमा लगानी बढ्दै गएको खण्डमा चाहिँ I'm sure in the future there will be a women's franchise league as well.
प्रथम झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिता राजनैतिक दलले जितेको छ। शनिबार डीएभी स्कुल ललितपुरको खेल मैदानमा भएको खेलमा राजनैतिक दल र कलाकार बीच फुटसल प्रतियोगिता भएको थियो। खेलमा राजनैतिक दलले कलाकारलाई 6-1 स्कोरको अन्तरले हराएको हो। राजनैतिक दलतर्फ कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, एमाले नेता रबिन कोइराला, एलपी सावा लिम्बू, रञ्जित तामाङ सहितका नेताहरू रहेका थिए। कलाकारको समूहमा मनोज गजुरेल, भानुभक्त ढकाल, टीका भण्डारी, सरोज ओली, प्रशान्त शिवाकोटी, योगेन्द्र उपाध्याय, अशोक शर्मा र अमीर शेख लगायतले खेलेका थिए। संघीय संसद सचिवालय र नेपाली कंग्रेस झापा 1 काठमाडौँ सम्पर्क समितिले संयुक्त रूपमा प्रतियोगिताको आयोजना गरेको थियो। फुटसल प्रतियोगिताको उद्घाटन गर्दै सभामुख देवराज घिमिरेले खेल खेल्नका लागि मात्रै नभएर राष्ट्र स्वस्थ र प्रतिष्ठाका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। सांसद विश्वप्रकाश शर्माले यो कार्य अत्यन्तै महत्त्वपूर्ण र रचनात्मक काम भएको बताउँदै खेलकुद क्षेत्रलाई राज्यले अझै पनि उचित स्थान दिन नसकेको बताउनुभयो। यस्तै राष्ट्रिय सभा सांसद कृष्ण प्रसाद सिटौलाले रचनात्मक कार्यक्रम मार्फत झापाका सबैलाई जोड्ने प्रयास भएको भन्दै प्रशंसा गर्नुभयो। खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले काठमाडौँमा भएको मैत्रीपूर्ण फुटसल खेल्न पुगेका नेता र कलाकारलाई काम गर्न सजिलो कि खेल्न भनेर सोधेका छौँ।
उस्तै उस्तै हो। यहाँ पनि प्र्याक्टिस चाहिन्छ, रिहर्सल चाहिन्छ, अनि फ्यानको हुटिङ चाहिन्छ, टिमवर्क हुन्छ। जसरी एउटा सिर्जना उत्पादनका लागि लेखक, डाइरेक्टर, कला निर्देशक सबै भए जस्तै यो फुटबल खेल जस्तै नै हो कलाकारिता र खेल।
राजनीतिक कर्मी भएको हुनाले राजनीति नै सजिलो, तर फुटसल पनि अब यो विद्यार्थीहरूको एउटा मनोरञ्जनको क्षेत्र, स्वास्थ्यको लागि खेल भएको हुनाले खेल्नु र राजनीति गर्नु दुइटै सजिलै हो मेरो लागि चाहिँ। खेलमा अनुशासित भएर खेल्नुपर्छ, राजनीतिमा पनि अनुशासनको जरुरी छ। त्यसो हुँदाखेरि मेरो लागि उस्तै हो। त्यही भएर खेलले चाहिँ खेलको जुन नियममा खेल्नुपर्ने हुन्छ, राजनीतिमा पनि त्यो जरुरी छ भन्ने विचार राख्छौँ हामी।
दुइटै गाह्रो कुरा हेर्नुहोस्। कलाकारिता गर्न पनि एकदमै गाह्रो छ, धेरै मेहनत गरेर सिकेर त्यसपछि अब हामीले कुनै पनि प्रडक्टहरू चाहिँ बनाउँछौँ अथवा मैले कोरियोग्राफी गर्छु या डाइरेक्सन गरेर एउटा राम्रो प्रडक्ट अगाडि ल्याउनको लागि एउटा टिमलाई लिएर जुन खालको काम गर्नुपर्छ, यो फुटसल खेल्नको लागि पनि पहिलेदेखि तयारी गरेर त्यसपछि हजुरको सबै टिम भएर राम्रोसँग गरियो भने चाहिँ यो पनि सजिलो होला। तर गाह्रो चाहिँ एकदम गाह्रो छ। यो बरु कलाकारिता नाच्न सजिलो रहेछ, यो गाह्रो छ, एकदम यो गाह्रो छ, गाह्रो।
यी दुइटै कुरा चाहिँ अप्ठ्यारा कुराहरू। म सानैदेखि फुटबल खेल्ने, भलिबल खेल्नेमा रुचि राख्ने र सँगसँगै राजनीति पनि त्यही हिसाबले अगाडि बढाउने क्रममा यहाँसम्म आइपुग्यो। र फुटबल खेल्न पनि उत्तिकै चुनौती हो र राजनीतिमा पनि त्यत्तिकै चुनौतीहरू छन्। किनभने जब फुटबलमा कमी कमजोरी भयो भने हारिन्छ, राजनीतिमा पनि सानो कुराले चुक्यो भने देश नै दुर्घटनामा पुग्छ। त्यस कारणले गर्दाखेरि यी दुइटै चिज उस्तै।
अब यो फुटबल खेल्न त धेरै गाह्रो रहेछ। आज 10 मिनट पनि खेलिएन होला, घुँडा पिल्सेर हैरान छ यहाँ। अब मेरो लागि त पहिलेदेखि रहर भएको चिज, अब कलाकारिता नै सजिलो लाग्यो मलाई।
कलाकारितै भन्नुपर्छ। फुटबल त कहिलेकाहीँ खेल्ने हो होइन, यसो रमाइलोको लागि। प्रोफेसनल नबनाएको कुरालाई सजिलो नभनौँ, जे होस् रमाइलो चाहिँ हुन्छ त्यसमा। आफूलाई भित्रैदेखि मनैदेखि फुटबल भनेपछि भित्रैदेखि मजा आउँछ, तर अब प्रोफेसनल यता बनाएको हुनाले।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भेगमा आंशिक बदली रही बाँकी भूभागमा सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:26 उदाउने सूर्य साँझ 5:11 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। 44 रिक्त पदमा हुने स्थानीय तह उपनिर्वाचनको भोलि उम्मेद्वारको मनोनयन दर्ता। पुरुषले नेतृत्व गरेकामा महिला उम्मेद्वार अनिवार्य, दलहरूको जनमत परीक्षा।
नेपालमा भ्याट लागू भएको 26 वर्ष पुरा, तिनै तह असुल छन् विभिन्न शीर्षकमा चर्को कर, राजस्व संकलन हुन नसकेकोमा सरकार रुष्ट।
मन्त्रीदेखि सांसदलाई स्वकीय सचिवालयमा आफन्तै प्यारा। कक्षा 8 देखि +2 पास भएकालाई अधिकृतको तलब, सभामुख पनि ऐनभन्दा माथि।
थ्री नेसन्स कपमा नेपाल र अफगानिस्तानको खेल जारी। 11 वर्षपछि अफगानिस्तानसँग खेलेको नेपाल जितको खोजीमा।
र ट्रम्पले अमेरिकी राष्ट्रपतिको पद सम्हालेपछि युद्ध अन्त्य हुने युक्रेनी राष्ट्रपतिको उद्घोष, कूटनीतिक उपायमा जोड दिने बाचा, शङ्का कायमै। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।